जुन दिन रवि लामिछाने गृह मन्त्रालयमा गए यिनीहरूको आँखा दुख्न थालिहाल्यो। त्यही आँखा दुखाइले रवि लामिछाने जेल पुगे। सच्चाइ त यही हो नि त।
रवि लामिछानेज्यूको सवालमा म त्यो मुद्दामा कुनै पनि तर्फबाट बहस गरिरहेको छैन। अदालतमा मुद्दा विचाराधीन छ। म चाहन्छु रवि लामिछानेज्यूले अस्ति उहाँहरूले भन्दै गर्नुभएको त्यो क्लिन चिट भन्ने अदालतलाई देखाइदिएर क्लिन चिट पाइसकेको छ त भनेर कन्भिन्स गरेर फर्किनुहोस्। त्यसमा मेरो शुभकामना छ।
भविष्यको प्रधानमन्त्री रवि लामिछाने हो भन्ने ट्रेन्ड आइसकेको थियो। रवि लामिछानेहरू पनि 84 84 भन्थे। मैले भने खबरदार, 84 भन्ने अधिकार तिमीहरूलाई छैन। तिमीहरूले त 79लाई सार्थक बनाउनु पर्नेछ, त्यो म्यान्डेट लिएर तिमीहरू त्यहाँ गएका छौ।
यो मान्छे त विरोधी हो रविको भने, तर उहाँका समर्थक र कानुनी सल्लाहकारले चाहिँ होइन भगवानको कहाँ नागरिकता हुन्छ नलिनुहोस् भने अनि फसाइदिए। त्यसपछि उहाँ त गोलघाडी जानुभयो, उहाँको टिमै गोलघाडी गयो।
उहाँहरूलाई गृहै चाहियो, रवि नै हुनु पर्यो, भइहाल्नु पर्यो। परिणाम तपाईँले देखिहाल्नुभयो।
रवि लामिछानेज्यूलाई राम्रोसँग थाहा छ, स्वागत नेपाल कडा ढङ्गले बोल्छ, तर यसले उपयोगी सुझाव दिन्छ, यसले उपयोगी कुरा गर्छ। मेरो लागि सही कुरा त स्वागत नेपालले गरेको थियो भन्ने उहाँलाई राम्रो थाहा छ।
रवि लामिछाने जेलभित्र पुगे। अब को चाहिँ जेलभित्र जान उपयुक्त पात्र हो, को चाहिँ जेल बाहिर रहन उपयुक्त पात्र हो त? कन्फ्युजन त यहाँ छ नि त।
अहिले यो देशमा प्रचण्डको झोलेको एक नम्बर, मैले नाम भन्नुपर्छ, माधव नेपालको झोलेको जसलाई एक वर्ष प्रधानमन्त्री बन्न तयार छु भनेर सही गरे। यो देशमा नमिलेको को को छ? दुईटा मात्रै छ, चित्रबहादुर केसी एकजना, अर्को हाम्रो नारायण बिजुक्छेको पार्टी।
20 सिट भनेको 250मा 20 सिट भनेको कति हो? त्यसलाई सत्तामा जाने म्यान्डेट हो र? त्यसपछि उपनिर्वाचन भयो। उपनिर्वाचनमा जनताले स्वतन्त्र पार्टीलाई हराइदिए इलाममा र बझाङमा। त्यसको मतलब हो बाह्रमा, त्यसको मतलब हो बाह्रमा, त्यसको मतलब हो जनताको रासोपाको भूमिकाप्रति सहानुभूति र समर्थन छैन।
अस्ति भर्खरै देख्नु भएन यो गणतन्त्र कि के तन्त्र अरे, सुन्नु भएन? यति अश्लील, यति भद्दा, यति असभ्य बोल्ने र सामाजिक सञ्जालमा टिप्पणी गर्ने कुनै दल छ भने, कुनै पार्टीका नेता सांसद छन् भने त्यो यही हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ होइन? अब त्यो पार्टीको सदस्यता लिएर घरमा नाति छोराछोरी आयो भने हजुरबा हजुरआमाले अब यसले मलाई पनि के अश्लील शब्द प्रयोग गरेर गाली गर्ने हो भनेर डराउने भयो हजुरबा हजुरआमा सबै। यस्तो असभ्यता, यस्तो जङ्गलीपना।
बालेन शाहले नयाँ कुरा केही पनि गरेको छैन, तर पनि बालेन शाहको वाहवाही किन छ? मैले भनेको अब एउटा डेढ कलीले तलबाट के निकालिदियो भनेदेखि बालेन शाहले नयाँ कुरा के गरेको छ र सुरेन्द्र केसी यति मात्रै हालिदियो। अब यतिबाट सच्चाइ आयो त। अब बालेन शाहले नयाँ कुरा केही पनि गरेको छैन, तर साना कुरा गरे पनि बालेन शाहको लोकप्रियता बढेको छ। मैले भनेको त यो थियो।
8 कक्षा पढेको नेता हुने भनेर चिच्याउने मान्छे आफै 8 कक्षा पढेको मात्रै छ अहिले, फेरि नयाँ पुस्ताको होइन र? अघिल्लो पुस्ता पनि त्यही अनपढलाई बिहोर्नु पर्ने, अहिले पनि त्यही अनपढलाई बिहोर्नु पर्ने। अनि पढेकाको बुद्धि हेर्नु न, इङ्ग्लिस जानेको। मैले भन्दै थिएँ है, त्यो एमसिसीको अङ्ग्रेजी जुन छ नि त्यो ती विदेश गएर पढेको भन्दै हुन्थ्यो डाक्टर साहबले, तिनको जुम्रा लिखामा पिएचडी गरेको भनेर मैले भनेको चाहिँ यस कारण थियो।
डोनाल्ड ट्रम्पको हकमा पनि 89% डोनाल्डको विरुद्धमा मिडियाहरू, 11% डोनाल्डको पक्षमा हुँदा पनि डोनाल्डले जिते। अब के लाग्दो रहेछ र?
नेपालको राष्ट्रगान के रहेछ थाहा पाउनु भएन, रचनाकार को रहेछन्, कति पढेको? नेपाल पढ्नु पर्यो, नेपालको माटो पढ्नु पर्यो, नेपालको आवश्यकता पढ्नु पर्यो। नेपाललाई चाहिएको के हो? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था चाहिएको नेपाललाई।
हाम्रो स्वागत जिल्ला नै भनौँ न, यहाँ मिलेर जानुहोस् भनेको थिएँ चुनावभन्दा अगाडि, जुरुक्क उठ्नुको जानु, उहाँले वास्तवमा जित्नु हुने रहेछ। झापा जस्तो ठाउँमा कति सयले हाल्नुभयो? जाबो 1100 कत्रो कुरा थियो र।
गोलीहरू चल्दा भए सुन्नुभएको नि, लासहरू ढल्दा भए, घोप्टो परेर काँचो रगत शासकहरूले पिउँदा भए, छोरो हरायो छोरो हरायो भन्दै आमा छाती पिटेर भुइँमा ढलिन्, सुन्नुभएको छ नि? पति गुमाई सिन्दुर पुछ्दा नारी विधवा भुइँमा ढलिन्। अहिले पनि लास दिनै पछि आइरहेको छ देशमा।
प्रचण्डहरूकै माथि 50 लाख टाउकाको मूल्य तोकिएको थियो, संयोगले मात्रै हामीहरू बचेका हौँ भनेर त रामकुमारी झाँक्रीले पनि भनिराखेको छ। केपी ओलीले 14 वर्ष त्यहाँ जेल बसेका थिए। त्यो त्यागलाई नदेख्ने हो भनेदेखि त केपी ओलीको अर्थै केही हुँदैन। तर केपी ओलीको अहिलेको बोली वचन मात्रै हेरियो भने त मार्का पर्छ नि त।
कुनै ठाउँमा मन्त्री प्रधानमन्त्री आउँछ भने काम छोडेर स्वागत गर्न नजानुहोस्, आफ्नो काम गर्नुहोस्, उसलाई आफ्नो काम गर्न दिनुहोस्। कति मजाले भन्नुभएको छ।
यो खेलाडी सन्दीप लामिछानेलाई भिसा दिएन भनेर 10,000को भिड निकाले यहाँ। अब भिड लगाएर भिसा पाइन्छ? भिसा त मलाई पनि दिएन नि। जब सडक त तार केही हुन्छ? सडक भनेको यही ऋषि रमालाको अगाडिको बिग्रेको सडक त हो नि। यति एउटा पिच गरिदियो भन्दाखेरि त टाउको फुटाउनु पर्ने स्थिति आइसक्यो यहाँ।
नयाँ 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 भनेर हिँड्छ, वैकल्पिक वैकल्पिक भनेको छ बिचराहरूलाई। अब त्यो होइन, वैकल्पिक भनेको के हो थाहा छैन। फेरि रविन्द्र मिश्रलाई पनि वैकल्पिक भन्दै थिए।
भ्रष्टाचार पनि हुन्छ, भ्रष्टाचार पनि गरिन्छ, चिटिङ गरेर पनि फर्स्ट डिभिजन ल्याइन्छ, ढाँटेर पनि धन कमाइन्छ भन्ने चाहिँ पश्चिमी समाजमा बच्चैदेखि त्यसको दिमागमै हालिँदैन अरे। मैले सुनेको त जापानको डिक्सनेरीमा अश्लील भन्ने शब्दै हुँदैन अरे। म जापानी बुझ्दिनँ बा हुन्छ कि, तर मान्छे के भन्छन् भने जापानी डिक्सनेरीमा चाहिँ अश्लील भन्ने शब्दै हुँदैन। हाम्रो यहाँ मन्त्रीहरू नै अशिष्ट शब्द बोलेर हिँड्छन्, छाडा बोलेर हिँड्छन्, सांसदहरू नै छाडा व्यवहार गरेर हिँड्छन्। भ्रष्टाचार त हाम्रो जीवन पद्धति नै भइहाल्यो। अधिकांशले त्यो भ्रष्ट मनोवृत्ति बोकेकै हुन्छ। किन हाम्रो तलैदेखि अर्कालाई ठग्ने, अर्कालाई लुट्ने, जसरी पनि कमाउने, मालामाल हुने, ठुलो घर हाल्ने, ठुलो गाडी हाल्ने अनि जीवन चलाउने भन्ने हाम्रो सामाजिक मान्यता छ। त्यो सामाजिक मान्यताले गर्दाखेरि हाम्रा नेताहरू त्यसैको पर्याय हुन् भन्ने खालको मनोविज्ञान हाम्रो दिमागमा परेको छ। त्यसकारण म लेखकलाई के अनुरोध गर्छु भनेदेखि गलत नेतालाई मात्रै दृष्टान्त नबनाऊ, सही नेतालाई पनि दृष्टान्त बनाएर एकपल्ट यहाँबाट चाहिँ हामीले नेताहरूबाट सावधान भनेर भन्न खोजियो, अर्कोचोटि नेताहरूले हामीलाई त्राण देऊ भन्ने सोचबाट पनि एकचोटि अर्को भाष्यबाट विचार गरिहेरौँ, अर्कै निष्कर्ष आउँछ कि। त्यसो गर्दाखेरि भीमबहादुर तामाङको यहीँ आउँछ नाम, पुष्पलालको यहीँ आउँछ नाम, जिउँदा नेताहरूमा मोहन विक्रम पनि यहीँ छन्, यहीँ आउँछ नाम, मोहन वैद्य पनि यहीँ छन्, यहीँ आउँछ नाम। कैयौँ नेताहरू जसलाई हामीले चिनेको छैन होला तिनीहरूको पनि नाम आउँछ होला। तिनीहरूको कोणबाट हेऱ्यो भने फेरि अर्कै भाष्य तयार हुन्छ, नेताहरू तिमीले हामीलाई चाहिँ अप्ठ्यारोबाट उन्मुक्ति देऊ भन्ने किताबको शीर्षक राख्न सकिन्छ। त्यो बेला नेताहरूबाट सावधान भनिरहनु पर्दैन, नेताहरूबाट विश्वस्त हौँ, हाम्रा नेतामाथि आस्था जाहेर गरौँ। यिनले एक न एक दिन हाम्रो देशलाई सुशासन दिनेछन्, समृद्धि दिनेछन्, रोजगारीको स्थिति बन्नेछ, मुलुकको स्वाधीनता अझ सुदृढ हुनेछ, कल कारखानाहरू खुल्नेछन्, भाइ छोराहरूले एक पाट पेट पाल्नको लागि, एक आँट लाउनको लागि विदेशमा भौतारिनु पर्ने छैन र यही देश स्वर्ग हुनेछ। यहाँको पानीको व्यवस्थापन हुनेछ, यहाँको खानीको व्यवस्थापन हुनेछ, यी पेट्रोलियम उत्खनन गरिनेछ, यीको इन्धन व्यवस्थापन गरिनेछ र हाम्रै देश मालामाल हुनेछ र हामीहरू नै सुखी र समृद्ध हुनेछौँ। हाम्रै देशको महान नेताले यो गरेको हुनाले महान नेताहरूको आदर्शलाई पछ्याउँ भन्ने एउटा भाष्य बन्नेछ। त्यो कोणबाट पनि हामीले हेर्न सक्दाखेरि यसको एउटा वैकल्पिक सोचाइ र वैकल्पिक सिर्जना पनि हुन सक्नेछ। त्यसकारण लेखकले यो विधिबाट नेताबाट बचौँ भन्ने भाष्य ल्याएकोमा यसमा के छ र के कारणले लेखक यो ठाउँमा पुग्नु पर्यो भन्ने कुरा यस किताबबाट हामी शिक्षाको रूपमा लियौँ। तर मेरो सुझाव चाहिँ के छ भने नेताहरूबाट नेताहरूकै पथ प्रदर्शनमा त्यो नेता त भोलि हामी पनि हुन सक्ने भयौँ, हामीलाई पनि यही कोटीमा राखियो भने त फेरि नेता हुनुको अर्थै केही बन्दैन। पत्रकारहरू पनि नेता बन्न सक्नेछन् भोलि, उनीहरूले पनि समाजलाई पथ प्रदर्शन गर्नुपर्ने स्थिति आउन सक्नेछ। त्यो बेला पनि यही भाष्य गरियो र नेता भनेको जहिले नै बच्नुपर्ने खराब चिज हो भन्ने कुरा समाजलाई हामीले सम्प्रेषण गर्यौँ भनेदेखि त्यो मात्रै सत्य र सही हुने छैन भन्ने मलाई लाग्छ। त्यस कारणले सच्चाइ भन्ने कुरा कहिले पनि एब्सोल्युट हुँदैन, निरपेक्ष हुँदैन, त्यो सापेक्षित हुन्छ। दुवै पक्षलाई हामीले केलाएर त्यसको मुख्य पक्षलाई समातेर समाजलाई पथ प्रदर्शन गरेर अगाडि जानुपर्ने हुनाले त्योतिर पनि लेखकको ध्यान जाओस् र त्यो कोणबाट पनि नेतालाई हेरियोस्, बुझियोस्। जो नेताबाट हामीले केही पाउँछौँ भन्ने सम्भावना हुन्छ ती नेताहरूलाई त बाहिरै आउन दिइएन नि त। जस्तो हिजो पनि एउटा टक सोमा महेश आचार्यको कुरा आएको छ, उहाँले भन्नुहुन्थ्यो अहिलेको जुन उदारवादी नीति छ त्यो उदारवादी नीतिको कारणले जति पनि यहाँ भएको छ, जे जति भएको छ, यही संसारकै कुरा गरौँ न, त्यो यसको एउटा बाई प्रोडक्ट हो। टेलिफोन सिस्टम, अस्पतालहरू, मल्टी युनिभर्सिटीहरू, केही सडकहरू जे भएका छन् त्यो नीति अन्तर्गत भन्ने तर्क छ एउटा। त्यसमा पनि फेरि दोहोरो नै छन्। कसैले निजीकरणको नाममा कल कारखानाहरू बेचियो भन्ने स्कुल अफ थट दिएका छन्, कसैले त्यसको कारणले पनि जे जति अहिले भएको छ त्यसको कारणले भनेका छन्। दुइटै कुरा छन्। एक थरीको विचारमा कल कारखानाहरू बेचियो, अर्को थरीको विचारमा मुलुकलाई उदारवादी नीति अन्तर्गत बजार अर्थतन्त्रमा लगियो। अहिलेको विश्वमा बजार अर्थतन्त्रमा नलगिकन त कुनै पनि मुलुक अगाडि बढ्नै सक्दैन, किनभने एक्लै केही पनि गर्न सकिँदैन। तर उद्योगहरू निजीकरण गरेको कुरा बेचेको हो मात्रै भनियो भनेदेखि त सिधै राष्ट्रघात भयो। तर बजार अर्थतन्त्रसँग जोडियो भनेपछि त अहिलेको पछिल्लो विश्व ट्रेन्डसँग यो मुलुकलाई जोड्ने कुरा, किनभने एडिबी, आइएमएफ, वर्ल्ड ब्याङ्कले अहिलेको अर्थतन्त्रलाई चाहिँ अनुगमन गर्छ। उसको अनुकूल नहुने अर्थनीति कुनै पनि लोकल गभर्मेन्टको भयो भनेदेखि हामीले एउटा केही पनि सहयोग पाउने सम्भावना भनेको बिल्कुलै पर रहन्छ। कि एक्लै गर्न सक्छु भन्ने हिम्मत देखाउन सक्नु पर्यो रस्साको जस्तो, होइन र हामीले त केरा पनि भारतबाट ल्याउनु पर्ने हो भनेदेखि त हामीले बजार अर्थतन्त्र नगइकन धरै छैन। दुइटै कुरा छन् यसमा। त यो बाटोबाट गयो भने नेताले केही गरेको देखिन्छ, यो बाटोबाट गयो भने केही पनि नगरेको देखिन्छ। मैले देख्दाखेरि यो बाटोबाट पनि केही कुरा भएको देख्नुपर्छ, यो बाटोबाट पनि केही कुरा नभएको देख्नुपर्छ र बिचमा बसेर हामीहरूले अझ अगाडि जाने बाटो चयन गर्नुपर्छ भन्ने मेरो बुझाइ भएको हुनाले नेताहरू चोर मात्रै हुन्, नेताहरू असल मात्रै हुन् भन्ने सोचाइ चाहिँ आफैमा अतिवाद छ। कुनै नेतासँग राम्रा कुरा पनि छन्, जस्तो जेल नेल गरे, प्रचण्डहरूकै माथि 50 लाख टाउकाको मूल्य तोकिएको थियो, संयोगले मात्रै हामीहरू बचेका हौँ भनेर त रामकुमारी झाँक्रीले पनि भनिराखेको छ। केपी ओलीले 14 वर्ष त्यहाँ जेल बसेका थिए, त्यो त्यागलाई नदेख्ने हो भनेदेखि त केपी ओलीको अर्थै केही हुँदैन। तर केपी ओलीको अहिलेको बोली वचन मात्रै हेरियो भने त मार्का पर्छ नि त। त्यसकारण त्यो 14 वर्षलाई पनि र अहिलेको उनको बोलीचालीलाई पनि बिचमा राखेर हेरियो भनेदेखि एउटा निष्कर्ष आउन सक्छ, होइन भने एकतिर गइन्छ, एकाङ्गी भइन्छ। त्यसले चाहिँ मैले देख्दा गलत ठाउँमा पुर्याउँछ। मैले एउटा स्पिचमा पहिला पनि भनेको थिएँ, डोनाल्ड ट्रम्पहरू अमेरिकामा मात्रै छैनन्, कृष्णबहादुर महराहरू नेपालमा पनि छन्। डोनाल्ड ट्रम्प र कृष्णबहादुर महराको त एउटै खालको चरित्र त हो नि, तर कृष्णबहादुर महरा पनि जेलभन्दा बाहिर छन्। अब अपेक्षा गरौँ डोनाल्ड ट्रम्पले पनि जेल जानु पर्दैन होला, तर यहाँ त रवि लामिछाने जेलभित्र पुगे। अब को चाहिँ जेलभित्र जान उपयुक्त पात्र हो, को चाहिँ जेल बाहिर रहन उपयुक्त पात्र हो त? कन्फ्युजन त यहाँ छ नि त। अघि मैले भने कृष्णबहादुर महरा जनयुद्ध लडेर आउनुभयो, त्यसपछि उहाँ जेल पर्नुभयो, केटीकाण्ड लाग्यो। एउटा महिलालाई हेर्ने दृष्टिकोण पनि उपयुक्त छैन भने त्यो मान्छेले कसरी जनयुद्ध लड्यो होला, अचम्म हुन्छ नि त। त्यसकारण यहाँभित्र पनि कुनै किसिमको खेलोमेलो छ कि। जहाँसम्म डोनाल्ड ट्रम्पको कुरा छ त्यो चाहिँ अमेरिकी जनताको छनौट भयो। मलाई लाग्छ इतिहासमै सबभन्दा ठुलो बहुमत ल्याएर उहाँले विजय प्राप्त गर्नुभयो। अब अमेरिकी जनताको छनौटमा हस्तक्षेप गर्ने हैसियत त हामीसँग छैन। हामीले कामना गर्नुपर्छ, डोनाल्ड ट्रम्प तिमीले विश्व शान्ति कायम गर, तिमीबाट जे अपेक्षा गरेको छ विश्व जनमतले त्यो अनुसार गरिदेऊ। हामीलाई योभन्दा बढी अपेक्षा र भन्ने ठाउँ छ जस्तो मलाई। क्रान्तिकारी कुरा गर्न त सकिन्छ, तर हाम्रो चाहिँ मुख्य चासो केमा भयो भने हाम्रो डिबी के हुन्छ, हामीले सहजै भिसा पाउँछौँ कि पाउँदैनौँ, हामीले चाहिँ गैर कानुनी रूपमा त्यहाँभित्र छिर्न पाउँछौँ कि पाउँदैनौँ, ट्रम्पको शैली हेर्दाखेरि पाउँदैनौँ कि क्या हो। अब यो त म जस्तो मान्छेलाई भन्न सुहाउँदैन नि, अर्काको देशमा जान पाइएन भनेर यहाँ मुख अँध्यारो पार्ने, गैर कानुनी रूपमा नक्कली भुटानी भएर पनि त्यहाँभित्र जाने, तिनीहरूले जान पाउनुपर्छ भनेर मैले भन्न थालेँ भने त मैले त बोल्दै नबोले पनि भइहाल्यो। त्यसकारण ट्रम्पको इलेक्सनबाट हामी प्रताडित नहौँ, त्यसबाट हामी शिक्षा लिउँ। किन ट्रम्प आज इस्यु भइराखेको छ?
के कारणले मानिसले ट्रम्पलाई विषय बनाएका छन् र त्यहाँको चुनाव पहिला पनि यहाँ भनेको थिएँ, अमेरिकामा चुनाव भइरहेछ, यहाँभित्र मान्छेले चाहिँ चुनाव प्रचार र विचार विमर्श गरिराखेका छन्, यो के होला भन्दै थिए सोसियल मिडियामा। त्यो एउटा सङ्कीर्ण सोचाइबाट अघि मैले भने नि, आदि यो कारणले आदि यो कारणले मान्छेले विचार व्यक्त गर्छ। गलत आशयले केही सही कुरा भनिरहेछ, सही आशयले केही गलत कुरा भनिराखेको छ भने त्यसलाई हामीले तौलिनुपर्छ। सही जतिलाई हामीले अपनाउनुपर्छ, गलतलाई छोडिदिनुपर्छ। नेताको हकमा पनि त्यही हो। नेताले सही गरेको छ भने क्या बात भाइ, गलत गरेको छ भने किन यस्तो गरेका हो। त्यसकारण मैले भनिदिएको छु, निरपेक्ष रूपमा नेतालाई पनि नहेरौँ र नेतालाई चाहिँ भगवानको रूपमा पनि नहेरौँ। नेतालाई देवत्वकरण गर्ने, राक्षसीकरण गर्ने प्रणाली छ हाम्रोमा। आफ्नो हुँदो गर्यो भने देवत्वकरण गरिदिने, आफ्नो नहुँदो गरिदियो भने राक्षसीकरण गरिदिने। आफूलाई भिसा दियो, डिबी दियो, गैर कानुनी रूपमा छिर्न दियो भने आहा ट्रम्प त भन्ने, त्यो नहुने बित्तिकै यो त फटाहा रहेछ भन्ने हो भनेदेखि त त्यो त अति मूल्याङ्कन हुन्छ। त्यसकारण अमेरिकी निर्वाचन अमेरिकी विषय हो। केही कुरामा त्यसले हामीलाई पनि छुन सक्छ, प्रभाव पार्न सक्छ, तर हामी त्यसमा के, यहाँ हाम्रो यो खेलाडी सन्दीप लामिछानेलाई भिसा दिएन भनेर 10,000 को भिड निकाले यहाँ। अब भिड लगाएर भिसा पाइन्छ? भिसा त मलाई पनि दिएन नि। उसको खुसी हो, उसको देशमा जसलाई चाहे त्यसलाई पठाउँछ, जसलाई चाहेन त्यसलाई पठाउँदैन। उस्तै पऱ्यो भने त विमानस्थलबाट पनि घोक्रे ठाक ल्याएर चाहिँ फिर्ता पठाउँछ। कोशीको प्रकरण त्यही हो। एब्सोल्युटली कुनै पनि चिजलाई हेर्ने बुझ्ने नगरौँ, सापेक्षतामा हेरौँ। सापेक्षतामा हेऱ्यो भने चाहिँ सच्चाइ आइपुग्छ, निरपेक्षतामा हेरियो भनेदेखि चाहिँ भएको सच्चाइ पनि गुम्न थाल्छ। हाम्रो नेपालमा चाहिँ जस्तो अब यही भनौँ न, यही वाम एकताको कुरा भनौँ, खड्ग ओली र प्रचण्डले एकअर्कालाई भन्ने शैली हेरौँ, सत्तामा हुँदाखेरि भन्ने शैली हेरौँ, सत्ताबाट बाहिरिँदाखेरिको शैली हेरौँ, देखिरहेछौँ नि हामी। यस्तो कसरी हुन्छ त? जस्तो शेरबहादुरसँग गठबन्धन हुँदाखेरि सबभन्दा ठुलो ठुलो र भरपर्दो नेता हो शेरबहादुर भने जस्तो प्रचण्डको मूल्याङ्कन थियो। जब वञ्चित भइसकेपछि अब देखाइन्छ, अब ठट्टा नठान्नु होला, अब हामी अघि बढौँ भन्छन्। अब प्रचण्ड पनि त त्यत्रो प्रधानमन्त्री भएको, त्यत्रो जनयुद्ध आँकेको, बिएससी गरेको नेता, पढे लेखेको हो नि त। अब त्यो के शैली हो, त्यो के भाषा हो त्यो? वास्तवमा त्यस्तो हुँदैन। शेरबहादुरका पनि केही कुरा राम्रा छन्, प्रचण्ड पनि केही कुरा राम्रा छन्। राम्रा कुराहरू धेरै छन् भनेदेखि त्यो महान नेता हुन्छ, नराम्रा कुरा धेरै छन् भनेदेखि त्यो खराब हुन्छ। त्योबाट चाहिँ हामीले बच्नुपर्छ।
त्यो त ठुला राजनीतिक पार्टीमा मात्रै सीमित रहेन नि डाक्टर साहब। जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्राउ पर्दै हुनुहुन्थ्यो, उहाँले बोलेको भाष्य पनि अलिक तपाईँले भने जस्तै थियो। नयाँ र पुरानोमा के फरक रह्यो?
अब उनीहरूले त आफूलाई जस्टिफिकेसनको लागि जे पनि भन्ने भए गर्ने भए, मैले के भने त्यसलाई मात्रै तपाईँले अनुगमन गर्नुभयो भने काफी हुन्छ। जस्तो यी बालेन शाहको हकमा पनि बालेन शाहले नयाँ कुरा केही पनि गरेको छैन, तर पनि बालेन शाहको वाहवाही किन छ? मैले भनेको अब एउटा डेढ कलीले तलबाट के निकालिदियो भनेदेखि बालेन शाहले नयाँ कुरा के गरेको छ र सुरेन्द्र केसी यति मात्रै हालिदियो। अब यतिबाट सच्चाइ आयो त। अब बालेन शाहले नयाँ कुरा केही पनि गरेको छैन, तर साना कुरा गरे पनि बालेन शाहको लोकप्रियता बढेको छ। मैले भनेको त यो थियो, तर निकाल्नेले चाहिँ अघिल्लो पङ्क्ति मात्रै निकालिदियो र मलाई दुरुपयोग गरिदियो। यसको के दबाई छ त? नेताको हकमा पनि मैले देख्दा यही हो। अब सडक तताएर मात्रै त समाधान आउँदैन, बेकारमा शहीद भइन्छ बाबु, बालकुमारीले त्यही बतायो। सडक तताए, दुईटा भाइ शहीद भए, राज्यको ढुकुटीबाट 10 लाख दिइयो, कुरा मिल्यो, के फाइदा भयो? सडक तताउने होइन, उपयुक्त तरिकाले उपयुक्त नेतृत्व छनौटको बाटोमा हामी लाग्नुपर्छ। त्यसको लागि हामीहरूको बिचमा हातेमालो हुनु जरुरी छ। सडक मात्रै तताएर त समाधान हुँदैन। त्यत्रो रोल्पा र चाहिँ रुकुमका पहाडहरूमा रगतको त्यत्रो खोलो बगेर त केही परिणाम आएन भने जब सडक तताएर केही हुन्छ? सडक भनेको यही ऋषि रमालाको अगाडिको बिग्रेको सडक त हो नि। यति एउटा पिच गरिदियो भन्दाखेरि त टाउको फुटाउनु पर्ने स्थिति आइसक्यो यहाँ। त्यसकारण यसरी हुँदैन। हामीलाई दुरुपयोग गर्ने मान्छेहरू सडकमा छन्, दुर्भाग्यले तिनीहरू नै नेता हुन्। भाइले यो लेखेको कुरा त्यही हो। सडक तताऊ, अगाडि आऊ, प्रचण्डले अस्ति भने नि त, जुनसुकै बेला अगाडि आउनुपर्ने स्थिति हुन्छ, हुनसक्छ, तत्पर रहनु भने कि भनेनन्? अब किन त्यसो भने त? रवि लामिछानेको कुरा गर्ने भने तपाईँहरू सत्तामा जान हतारो नगर्नुहोस्।
नगई नहुने भयो भनेदेखि स्वर्णिम वाग्लेलाई पठाइदिनुहोस्, तपाईँलाई भोलि चुनौती आउन सक्छ। एक अर्को कुरा, तपाईँहरूलाई सत्तामा जाने म्यान्डेट होइन, तपाईँहरूलाई जनताको आवाज हाउसमा उठाउनु, राम्रो काम गर्यो भने अर्कोचोटि हामी हेरौँला भन्दै भविष्यको प्रधानमन्त्री रवि लामिछाने हो भन्ने ट्रेन्ड आइसकेको थियो। रवि लामिछानेहरू पनि 84 84 भन्थे। मैले भने खबरदार, 84 भन्ने अधिकार तिमीहरूलाई छैन, तिमीहरूले त 79लाई सार्थक बनाउनु पर्नेछ, त्यो म्यान्डेट लिएर तिमीहरू त्यहाँ गएका छौ। 84 भन्यो भने त्यो हुने छैन भनेर दुई तीनचोटि म कड्केको थिएँ। उनीहरू चुप त भए, खड्ग ओलीहरू चुप भए, रवि लामिछानेहरू सत्तामा गएपछि आफसे आफ चुप भए। यो त उनीहरूले गरेको कर्मको फल थियो नि त। त्यसकारण मैले सुरुदेखि वार्न गराएँ। अब किनभने उनीहरूको झगडा भनेको त गृह मन्त्रालयमा न हो। जुन दिन रवि लामिछाने गृह मन्त्रालयमा गए यिनीहरूको आँखा दुख्न थालिहाल्यो। त्यही आँखा दुखाइले रवि लामिछाने जेल पुगे। सच्चाइ त यही हो नि त। उनी एउटा अभिभावकको रूपमा पछाडि बसेर स्वर्णिम वाग्लेलाई अगाडि बढाइदिएको भए स्वर्णिम वाग्ले हार्वर्ड पढेका, अङ्ग्रेजी बोल्न जान्ने, नेपालको अर्थशास्त्र बनाउँछन् भन्थे। त अर्थशास्त्री छन्, अङ्ग्रेजी बोल्न जान्दछन्, हार्वर्ड पढेका हुन्, हामीलाई के मतलब, हाम्रो अर्थतन्त्र सुधारिदियो भने त हामीलाई त घाटा त केही पनि थिएन, राम्रै हुन्छ। रासोपा पनि बच्थ्यो, रवि लामिछाने पनि बच्थे, नेपाली जनताले अर्थतन्त्र पनि पाउँथे, सबै विन विन हुन्थ्यो नि त। तर उहाँहरूलाई त्यो मन्जुर भएन। उहाँहरूलाई गृहै चाहियो, रवि नै हुनु पर्यो, भइहाल्नु पर्यो। परिणाम तपाईँले देखिहाल्नुभयो। अब यो कस्तो नेता हो, के नेता हो, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। 20 सिट भनेको 250मा 20 सिट भनेको कति हो? त्यसलाई सत्तामा जाने म्यान्डेट हो र? त्यसपछि उपनिर्वाचन भयो। उपनिर्वाचनमा जनताले स्वतन्त्र पार्टीलाई हराइदिए इलाममा र बझाङमा। त्यसको मतलब हो बाह्रमा, त्यसको मतलब हो बाह्रमा, त्यसको मतलब हो जनताको रासोपाको भूमिकाप्रति सहानुभूति र समर्थन छैन। मैले त्यही बेला भनेको थिएँ, जनताले आदेश दिए तपाईँहरू त्यहाँबाट क्विट गर्दा राम्रो हुन्छ। मान्दै मान्दैन त म के गरौँ? अब कोही मान्दै मान्दैन, के गर्ने मैले? हाम्रो स्वागत जिल्ला नै भनौँ न, यहाँ मिलेर जानुहोस् भनेको थिएँ चुनावभन्दा अगाडि। जुरुक्क उठ्नुको जानु, उहाँले वास्तवमा जित्नु हुने रहेछ। झापा जस्तो ठाउँमा कति सयले हाल्नुभयो? जाबो 1100 कत्रो कुरा थियो र। त यसरी साथीहरू एक्लै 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 जानाले न आज हाम्रो अवस्था यो भएको छ। यदि हामीलाई यो अवस्थामा असहमति हो भनेदेखि हामी एक हौँ न, हामी एक हौँ, मिडियाका साथीहरू पनि एक हौँ, केही हुनसक्छ नि त। तर एक भइएन भने अथवा स्वार्थको लागि एक भइयो भनेदेखि, जस्तो डोनाल्ड ट्रम्पको हकमा पनि 89% डोनाल्डको विरुद्धमा मिडियाहरू, 11% डोनाल्डको पक्षमा हुँदा पनि डोनाल्डले जिते। अब के लाग्दो रहेछ र? जस्तो बाटामा पहेँलो लुगा लगाएर माग्दै हिँड्छन् तिनीहरूलाई पनि जोगी भन्छन् नि, ती जोगी हुन् र? तिनीहरू त माग्ने हो, जोगी भएर माग्दै हिँड्ने हो। जो कस्तो पहेँलो लुगा लाएर यति लामो दारी पालेर कुमण्डलु बोकेर माग्दै हिँड्छ, त्यो जोगी भनेको सन्त भनेको माग्ने प्राणी हो। त्यस कारण त्यो नक्कली जोगी हो मेरो विचारमा। यिनीहरू पनि नक्कली भएर त्यस्तो भएको, यी सक्कली भयो भने त्यस्तो हुनै सक्दैन।
अस्ति भर्खरै देख्नु भएन यो गणतन्त्र कि के तन्त्र अरे, सुन्नु भएन? यति अश्लील, यति भद्दा, यति असभ्य बोल्ने र सामाजिक सञ्जालमा टिप्पणी गर्ने कुनै दल छ भने, कुनै पार्टीका नेता सांसद छन् भने त्यो यही हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ होइन? अब त्यो पार्टीको सदस्यता लिएर घरमा नाति छोराछोरी आयो भने हजुरबा हजुरआमाले अब यसले मलाई पनि के अश्लील शब्द प्रयोग गरेर गाली गर्ने हो भनेर डराउने भयो हजुरबा हजुरआमा सबै। यस्तो असभ्यता, यस्तो जङ्गलीपना हेर्नुहोस् त, सांसदले व्यक्त गरेको अभिव्यक्ति, यो गणतन्त्र कि के तन्त्र अरे, सुन्न नसक्ने। विधायक सांसद भनेको त ठुलो कुरा पो त, विधायक भनेको त विधि निर्माण गर्ने पो त। जनताले यही व्यवस्था मान्नेलाई भोट हालेर 6 चोटि प्रधानमन्त्री किन भएको भन्ने अधिकार छैन। तिमीलाई 6 चोटि हुने नै चाहिन्छ, किनभने तिनले 6 चोटि होइन जीवनभरि प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने व्यवस्था मानेका छन् नि त, हो कि होइन? यो व्यवस्था अन्त्य गर्नुपर्छ। अन्त्य नगर्ने हो भने नयाँ आउनेलाई पनि अप्ठ्यारै हुन्छ। अनि उनीहरूले गरे जस्तै मैले चाहिँ गर्न नपाउने भनेको छ संसदमै। सडकमा आएर उहाँहरूले पनि दुधले नुहाएको छैन म पनि नुहाउँदिनँ भन्ने, सिधै भनेको सुन्नु होला नि। हो, यस्ता नेताहरूबाट सावधान भनेको यो पुस्तक, त्यस्ता नेताबाट सावधान भनेको किताबमा नामै छ, पार्टीको पनि नाम छ। दीपक राज शर्माज्यू, तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। अब नेता मात्र होइन, राजनेता, स्टेट्सम्यान हुने तपाईँको यो पुस्तकबाट चाहिँ एउटा बाटो सुरु भएको छ। हामीले अहिले कविले, लेखकले के के लेखिरहेका छन्, डाक्टर साहबहरूले के के लेखिरहनु भयो यत्रो लामो समयदेखि कहिल्यै पनि नेताहरूले हेरेनन्। किनकि नेता आफै हेर्नुहोस्, आठ कक्षा पढेको नेता हुने भनेर चिच्याउने मान्छे आफै 8 कक्षा पढेको मात्रै छ अहिले फेरि नयाँ पुस्ताको, होइन र? अघिल्लो पुस्ता पनि त्यही अनपढलाई बिहोर्नु पर्ने, अहिले पनि त्यही अनपढलाई बिहोर्नु पर्ने। अनि पढेकाको बुद्धि हेर्नु न, इङ्ग्लिस जानेको। मैले भन्दै थिएँ है, त्यो एमसिसीको अङ्ग्रेजी जुन छ नि त्यो ती विदेश गएर पढेको भन्दै हुन्थ्यो डाक्टर साहबले, तिनको जुम्रा लिखामा पिएचडी गरेको भनेर मैले भनेको चाहिँ यस कारण थियो। त्यसको अर्थ भनेको उनीहरूले नेपालको कानुन मान्न बाध्य छैनौँ भनेको हो। तिमीले अङ्ग्रेजी चिटचोडेर पास गरेको कि के हो विदेश गएर पनि? यसको अर्थ यो हो हामी मान्न बाध्य छैनौँ भन्ने हो। हामी आधिकारिक अनुवादकहरू हो, हाम्रो अनुवादलाई अदालतले मान्यता दिन्छ, उहाँहरूकोलाई होइन। अदालतमा मैले रिट हालेँ एमसिसी विरुद्ध, हामीले अरू धेरै मेरो सिनियरहरूले पनि हाल्नु भएको छ, धेरैवटा मुद्दाहरू छ। यसको अर्थ यो हो नेपालको कानुन मान्दिनँ भन्ने लेखेको छ, तर राजनीति गर्ने केही केही विदेशी एजेन्टहरूले नेपालको कानुन मान्छन्, मान्दिनँ भन्ने अर्थ होइन भनेर भाषण गरे। ठुल्ठुला मिडिया भन्नेले पनि ल्याएर कुनै के के श्रृङ्खलामा तिनीहरूलाई नै बोल्न मात्रै लगाएको लगाइ गरेका थिए, होइन र? अहिले अदालतले भन्यो स्वागत नेपालहरू भनेको कुरा ठिक हो। अनि अस्ति महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने राष्ट्रपतिलाई दिएको, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, यसको अर्थ यो हो तिमीले बुझेनछौ, हामी मान्न बाध्य छैनौँ, त्यसैले मासिक रूपमा हामीले नेपाल स्थित हाम्रा अमेरिकाका एजेन्टहरूलाई बुझाएको पैसाको हिसाब किताब दिन्नौँ भनेर खाली बुझायो। राष्ट्रपति कार्यालयमा महालेखा परीक्षकले त्यही प्रतिवेदन बुझायो। थाहा पाउनुभयो होला नि, जानेको पढ्नुभयो होइन इङ्ग्लिस, विश्वविद्यालय विभिन्न अरू मुलुकमा गएर पढेको, नेपालको राष्ट्रगान के रहेछ थाहा पाउनु भएन, रचनाकार को रहेछन्, कति पढेको। नेपाल पढ्नु पर्यो, नेपालको माटो पढ्नु पर्यो, नेपालको आवश्यकता पढ्नु पर्यो। नेपाललाई चाहिएको के हो? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था चाहिएको नेपाललाई। भिजाको लोभमा भिख माग्नेहरू होइन। संसारका सबै देश जसले नेपाललाई अनअराइभल भिजा दिँदैन ती देशलाई पनि नेपालले भिजा रोक्ने व्यवस्था चाहिएको। नेपालबाट विदेशी आइएनजीहरू सब लखेट्ने व्यवस्था चाहिएको। नेपालका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर खाली जमिनमा 2 घन्टा काम गरायो भने हामीले इन्डियाबाट अस्ति 67 अर्बको चामल ल्याएछौँ, त्यो चामल आउने वर्षै रोक्न सकिन्छ। निःशुल्क होस्टेलमा राखेर निःशुल्क स्वास्थ्य दिएर बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्रै इन्टरनेट चलाउन दिएर युवालाई chin up, pushup, setup, running, swimming सारा गराएर हिरो बनाएर निकाल्ने व्यवस्था चाहिएको सकिन्छ। यसो गर्ने देशहरूले प्रगति गरेका छन्। इजरायल लगायत नेपालभन्दा 7 गुणा सानो भएर पनि हामीले जानुपर्ने त्यतातर्फ थियो। उहाँले यति मजाले पृष्ठ 15 मा भन्नुभएको छ, तपाईँ एमाले हुनुभयो, रासपा हुनुभयो, काङ्ग्रेस हुनुभयो, माओवादी हुनुभयो, राप्रपा हुनुभयो, यी सबै त्यही पदका लागि मात्रै गएका छन्, व्यवस्था बदल्नतिर गएका छैनन्। त्यसैले तपाईँ जनताले अपराध गर्नुभएको छ, पुस्तकमा छ प्रष्टतः। यस्तो साहसिलो लेखक चाहिएको छ नेपाललाई। दीपक राज शर्माजी, तपाईँलाई बधाई छ। तपाईँले निर्ममतापूर्वक तपाईँले साँच्चै अडानका साथ आफ्ना कुराहरू राख्नु भएको छ पुस्तकमा। हामीले यहाँ नेपालको मिडिया कृषिमुखी छैन, राजनीति कृषिमुखी छैन, यस्तो मजाले भन्नुभएको छ। अनि सञ्चारकर्मीहरूको पनि उस्तै छ, नयाँ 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 भनेर हिँडेछ, वैकल्पिक वैकल्पिक भनेको छ। बिचराहरूलाई अब त्यो होइन, वैकल्पिक भनेको के हो थाहा छैन। फेरि रविन्द्र मिश्रालाई पनि वैकल्पिक भन्दै थिए, डुबाएर छोडे मिडियाले। वैकल्पिक भनेको के हो? भएको व्यवस्थाको विरुद्ध नयाँ व्यवस्था। फेरि हामीलाई वैकल्पिक चाहिएको होइन नि, वैकल्पिक भनेको त त्यो टेको लाउने भर्तेक मात्रै हो। त्यो गहना महिला दिदीबहिनीको गहना जस्तै हो, घरको गहना राष्ट्रको खेलाडीलाई गहना हो भन्छन् नि। गहना तिजका बेला लाउने, अरू बेला थन्क्याइदिने, त्यही होइन। चुनावका बेलामा चाहिने, अरू बेला नचाहिने। डाक्टर साहबहरू, विद्वानहरू, लेखक, कवि, कलाकार, सङ्गीतकार, हेर्नुहोस् त, त्यो नेपाली कङ्ग्रेसको गीत गाउने एकजना हाम्रो चाहिँ हुनुहुन्थ्यो नि, हेर न शहीदहरूलाई, सुन्नुभएको छैन गीत? क्या राम्रो गीत, सम्झना आएन? शहीद दिवसका दिन मात्रै ब्ल्याक एन्ड व्हाइटमा यसो देखाइन्छ। त्यो गीत गाउने मान्छे कहाँ हुनुहुन्छ? मनिष प्रसाई, उहाँले नै गाउनुभएको थियो। बिर्सन्नौ हामी इतिहासका झरना बगेका रगतका धाराले, सुन्नुभएको नि? पक्कै नेपाल बिउझन्छ जय नेपालको नाराले। यस्तो गीत गाउने मान्छे प्यारालाइसिस भएर सुतिरहनु भएको। मैले 3 चोटि लेख लेखेँ उहाँको बारेमा। यस्तो कृतज्ञ पार्टी जसको गीत बजाएर भोट माग्यो, गोलीहरू चल्दा भए, सुन्नुभएको नि? लासहरू ढल्दा भए, घोप्टो परेर काँचो रगत शासकहरूले पिउँदा भए, छोरो हरायो छोरो हरायो भन्दै आमा छाती पिटेर भुइँमा ढलिन्, सुन्नुभएको छ नि? पति गुमाई सिन्दुर पुछ्दा नारी विधवा भुइँमा ढलिन्। अहिले पनि लास दिनै पछि आइरहेको छ देशमा। म चुनावमा जाँदा एकजना बुढा मान्छेले, बाबु तपाईँको कुरा त ठिकै लाग्छ, तर अहिलेसम्म भोट हालियो यिनै पार्टीलाई, धर्म मान्नु पर्यो होइन, धर्म थाम्नु पर्यो भन्नुभयो। त्यो चाहिँ फेरि संयोगले म मलामी गएको बेला परेको थियो, विदेशबाट आएको लास जलाइँदै थियो। मैले भने यो लास जलिरहेछ नि, त्यो तपाईँले अहिलेसम्म यो पुरानो व्यवस्था मान्ने पार्टीलाई भोट हालेको कारणले यो लास जलिरहेको छ। अब पनि धर्म थामेर त्यहीँ भोट हाल्नुहुन्छ भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ, तपाईँको कारणले यो लास आएको। रमाउला साइली 40 कटेसी भन्दै युवा बेच्ने यहाँबाट अनि उहाँबाट पनि लेबी पठाउने पार्टीलाई यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी च्यापेर हाम्रा चेलीबेटीहरू सुत्ने अनि लास पर्खेर बस्ने, यो व्यवस्था नै मान्ने, नयाँ वा पुरानो संसदीय व्यवस्था, यसलाई अन्त्य गर्नतर्फ तपाईँ लाग्नु भएन भने अनि मर्यादा क्रम हेर्नुहोस्, त्यही गृहमन्त्री नै चाहिने, लठेतको मन्त्री चाहिने, किसानको मन्त्री होइन। कृषि मन्त्री हुन त लाज लाग्छ, शिक्षकको शिक्षा मन्त्री हुन त लाज लाग्छ। हेर्नुहोस्, किनभने अनि अरू मान्छेलाई पनि खुसी छ, यो गृहमन्त्री भयो भने मेरो कुखुरा चोर भतिजोलाई चौकीबाट निकालिदिन्छ भन्ने छ नि त लोभ, होइन? जङ्गलमा स्वतस्फूर्त फुलिरहेका फुलहरू पनि असाध्यै सुन्दर हुन्छन्, तर गार्डनिङको साइन्स अनुसार, उद्यान विज्ञानको सिद्धान्त अनुसार घरमा टक्क काँटाले काटेर मिलाइएका छाँटकाँट गरिएका फुल बुट्यानहरू पनि राम्रा हुन्छ, जङ्गलका फुल पनि राम्रा हुन्छन्। यहाँ जङ्गलमा फुल फुले जसरी अनुच्छेद अनुच्छेद छन्, कुनै सिद्धान्त नियम इत्यादि सिद्धान्त त बनाउने हो। यसका लागि पनि निर्बन्धति निबन्ध इति भन्छ संस्कृतमा, कहीँ नबाधिकन लेख्ने कुरा निबन्ध बडा राम्रोसँग लेख्नु भएको छ। अब यो भौतिक युद्धबाट सर्वहाराको जित हुने भए उहिले भइसक्थ्यो, अघि डाक्टर साहबले भन्नुभएको छ सडक तताएर हुने भए त उहिले भइसक्थ्यो। डाक्टर साहबले यसमा चाहिँ राख्नु भएको विचारहरूप्रति पनि मेरो अब प्रेमको शास्त्रको बारेमा पनि बडा मजाले उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। अब कुनै पनि ठाउँमा मन्त्री आउँछ भने, कुनै ठाउँमा मन्त्री प्रधानमन्त्री आउँछ भने काम छोडेर स्वागत गर्न नजानुहोस्, आफ्नो काम गर्नुहोस्, उसलाई आफ्नो काम गर्न दिनुहोस्। कति मजाले भन्नुभएको छ। म एकचोटि मुस्ताङ गएको थिएँ मुगु। मुगु चाहिँ त्यो बेलामा चाहिँ नेपालको सबभन्दा बढी धेरै चाहिँ झिँगा हुने ठाउँ थियो। नेपालमा इयान मार्टिन र तपाईँको चाहिँ यो अर्को करेन लन्ड्रिन कै हैसियतमा काम गर्ने संयुक्त राष्ट्र सङ्घको उच्च ओहदामा बसेर काम गरेको व्यक्ति डाक्टर सोम शर्मा पुडासैनी, डाक्टर साहबसँग पनि चिन्जान होला। उहाँले इरानमा बसेर अफगानिस्तानमा बसेर चुनाव गराउनु हो संयुक्त राष्ट्र सङ्घको तर्फबाट। त्यही पदमा हुनुहुन्थ्यो, करेन लन्ड्रिनकै इयान मार्टिनकै पदमा हुनुहुन्थ्यो उहाँ त्यो देशमा, एउटा नेपाली। अनि नेपाल आउँदा प्रधानमन्त्रीसँग यहाँको स्थितिको बारेमा म केही सुझाव दिनु पर्यो भन्ने लागेर भेट्न खोज्नु भएछ, उहाँले भेट्न मान्नु भएन तर अमेरिकी दूतावासको चाहिँ एउटा कर्मचारीलाई लाइन लागेर धुप हालेर भेट्ने। हेर्नु, एउटा नेपाली त्यो ठाउँमा छ। यहाँ आफ्नो मेरो चाहिँ कमेन्ट्सहरू राख्छु, अब्जर्भेसन राख्छु। त्यति बेला उहाँलाई लिएर म मुगु गएको थिएँ। त्यति बेला मैले देशव्यापी रूपमा नेपालको त्यति बेलाको 75वटै जिल्लामा जनतासँग सार्वजनिक सुनवाई कार्यक्रम चलाएको थिएँ र संयोगवश डाक्टर साहबसँग म धेरै जिल्ला गएको छु। Media Initiative for Rights Equity and Social Transformation मिरेस्टको तर्फबाट होइन डाक्टर साहब, त्यो बेला डाक्टर सोम शर्मासँग म मुगु गएको बेलामा त्यहाँका मान्छेहरूले दिशा गरिदिएको रिस उठेर म मेरो खेतमा किन गर्छु, सरकारकोमा गर्छु भनेर बाटोमा आएर गरिदिने गरेको एउटा चाहिँ टिप्पणी थियो। त्यहाँनिर आज त यहाँ मन्त्रीहरू आउँदै हुनुहुन्छ, कार्यक्रममा आउनुहोस् है भनेर भनेको बेलुका त्यो मन्त्रीभन्दा त्यहाँको हाम्रो वनको प्रमुख डिएफओ, मेरो आज डिएफओसँग भेट्ने कार्यक्रम छ, मन्त्री सन्त्री म जान्दिनँ को हो त्यो, होइन, यस्तो राम्रो जवाफ दिनुभएको थियो। कहिलेकाहीँ झगडा गर्छन् तर पाकेटमारहरूले भागबन्डा गर्दाखेरि भाग मिलेन भने एकअर्कालाई गाली गर्छ। जनताले यी बुढा पुराना नेता चाहिएन, तिनका झोले नबनाऊ, नो not eigen भनेर जिताएको मान्छे चाहिँ सबभन्दा झोले उसैको भयो, होइन। अहिले यो देशमा प्रचण्डको झोले को हो एक नम्बर? मैले नाम भन्नुपर्छ।
कृपया भनिदिनुहोस् न।
माधव नेपालको झोले को, जसलाई एक वर्ष प्रधानमन्त्री बन्न तयार छु भनेर सही गरे। यो देशमा नमिलेको को को छ? दुईटा मात्रै छ, चित्रबहादुर केसी एकजना, अर्को हाम्रो नारायणमान बिजुक्छेको पार्टी। संसदमा यो दुईटा मात्रै प्रतिपक्ष छ, अरू सबै सत्ता पक्ष हो। यो कुनै पनि भ्रममा नपर्नु होला। यिनीहरूले भाग नमिलेर एक आपसमा यो झगडा गर्छन्। यी सबैको ध्यान यही व्यवस्था टिकाउनमा छ। यो व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने खालको नेता चाहिन्छ। त्यो नेता भनेको चाहिँ आएर भाषण गर्ने कराउने मात्रै होइन। एउटा तपाईँको चाहिँ सामान्य होटलमा बसेर चाहिँ रोटी बेल्दै गरेको मान्छे, गाडीको खलासी, कन्डक्टर, सडक पेटीमा बसेर जुत्ता पोलिस गरिरहेको, विश्वविद्यालयमा पढाउने हाम्रो चाहिँ डाक्टर प्राध्यापक सुरेन्द्र केसीहरू जस्तो तपाईँहरू क्यामेरा चलाउने मध्येको, प्रश्न सोध्ने मध्येको जो पनि नीतिगत निर्णय गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ, त्यो नै अबको नेपालको नेता हो। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ जसले भन्छ त्यो नै अब नेपालको नेता हो। म चाहिँ त्यस्तो नेता भेटेँ भने कुनै पनि पदमा नबसिकन म उहाँलाई समर्थन गरेर छातीमा फोटो टाँसेर आउने चुनावमा हिँड्छु। यो थुन्सेको बहस के होला भनेर सोध्नु भएको छ रवि लामिछानेज्यूको सवालमा। म त्यो मुद्दामा कुनै पनि तर्फबाट बहस गरिरहेको छैन। अदालतमा मुद्दा विचाराधीन छ। म चाहन्छु रवि लामिछानेज्यूले अस्ति उहाँहरूले भन्दै गर्नुभएको त्यो क्लिन चिट भन्ने अदालतलाई देखाइदिएर क्लिन चिट पाइसकेको छ त भनेर कन्भिन्स गरेर फर्किनुहोस्, त्यसमा मेरो शुभकामना छ। तर
तपाईँ त कानुनको विद्यार्थी,
उहाँलाई उहाँका कानुन व्यवसायीहरू र उहाँका समर्थकहरूले फसाएका हुन्। किनभने म एउटा मान्छे थिएँ जसले तपाईँ नेपाल फर्किएपछि नेपालको कानुन संसारको सबैभन्दा राम्रो कानुन छ नागरिकता सम्बन्धी, अमेरिका भन्ने देशको नागरिकता त्याग्ने मान्छेले फर्केर त्यो देशमा खुट्टा टेक्न पाउँदैन। तर नेपालमा चाहिँ हाम्रो देश आर्थिक अवस्थाको हिसाबले कमजोर छ, तिमी त्यहाँ जाऊ, नागरिकता त्याग्नुपर्छ भने त्यहाँको पासपोर्ट लिनुपर्छ भने ल्याऊ, कमाऊ, ज्ञान प्राप्त गरेर नेपाल आऊ र एउटा सानो फारम भर, त्यो फारम भरेपछि फेरि नेपालको नागरिकता पाउँछौ। कति राम्रो व्यवस्था हाम्रो जनताका लागि गरिदिएको छ। हो, यस्तो व्यवस्था छ, तपाईँले एउटा फारम भर्नुहोस्, त्यो फारम भर्नुभयो भने तपाईँलाई केही समस्या हुँदैन, भर्नु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ, तपाईँको टिमै गोलखाडी जानेछ भविष्यमा, यो गरिहाल्नुहोस्। सुझाव दिने मान्छे मै थिएँ। त्यति बेला मलाई सबैले यो मान्छे त विरोधी हो रविको भने, तर उहाँका समर्थक र कानुनी सल्लाहकारले चाहिँ होइन भगवानको कहाँ नागरिकता हुन्छ नलिनुहोस् भने अनि फसाइदिए। त्यसपछि उहाँ त गोलखाडी जानुभयो, उहाँको टिमै गोलखाडी गयो। तर रवि लामिछानेज्यूलाई राम्रोसँग थाहा छ स्वागत नेपाल कडा ढङ्गले बोल्छ, तर यसले उपयोगी सुझाव दिन्छ, यसले उपयोगी कुरा गर्छ, मेरो लागि सही कुरा त स्वागत नेपालले गरेको थियो भन्ने उहाँलाई राम्रो थाहा छ। यसैले यो कुराहरू नबुझ्ने मान्छेहरूका लागि अर्कै कुरा होला। अहिले यो क्लिन चिट क्लिन चिट भनेर उहाँका त्यो बडे नेता भनेका र कानुनी सल्लाहकारले उहाँलाई फसाए। न्यायाधीशले थुन्नु भनेको हो नि त, होइन र? मन्त्रीले हो र सरकारले हो र?